नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले विपदजन्य घटना न्यूनीकरणका लागि सरकारले आवश्यक तयारी गरिरहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समयमै नदी र खोलाहरूलाई सफा गर्ने, बाँध लगाउने जस्ता कामहरू सरकारले गरिरहेको पनि उल्लेख गर्नुभयो। उहाँले अधिकार सम्पन्न बागमती सभ्यताबाट नदीहरू सफाई गर्ने कार्य सुरु गरिसकेको बताउनु भएको छ। अचानक आउने विपदबाट हुने क्षति न्यूनीकरणका लागि सरकारले यस पटकदेखि सानो भए पनि तत्काल खर्च गर्न पाउने गरी बजेट विनियोजन गरेको बताउनुभयो।
माननीयज्यूहरूले चाहिँ एउटा चाहिँ जिज्ञासा, एउटा चाहिँ इन्ट्रेस्ट, एउटा चाहिँ अवेरनेस केमा गराउनु भएको छ त भन्दाखेरि विगतमा भएका घटनाबाट हामीले चाहिँ लेसन लर्न गर्नुपर्छ र त्यसलाई चाहिँ फेरि चाहिँ रिपिट गराउनु हुँदैन। यो चाहिँ जुन गएको चाहिँ गत असोज 10 देखि 12 गतेको त्यसबाट एउटा चाहिँ यो जुन भनौँ न अब यो बागमतीमा यो जुन क्षति पुगेको छ त्यसमा चाहिँ त्यसबाट चाहिँ लेसन लर्न गरेर समयमा चाहिँ नदी यो चाहिँ खोलाहरूलाई चाहिँ अलि चाहिँ ड्रेजिङ गर्ने, क्लिन गर्ने गऱ्यो भने त्यसबाट चाहिँ धेरै हदसम्म चाहिँ चेक हुन्छ कि भन्ने चाहिँ जुन सुझाव तपाईँहरूले माननीयज्यूहरूले दिनुभएको छ त्यसलाई चाहिँ अहिले नै हामीहरूले यो अधिकार सम्पन्न बागमती सभ्यताबाट नै हामीले चाहिँ अहिले चाहिँ यो रिभर सिस्टम्सहरूलाई अलिक क्लिन गर्नुको लागि त्यो कार्य चाहिँ थालनी चाहिँ सुरु भइसकेको छ। र अरू कुरा अब खास गरेर यो जुन झोलङ्गे पुलको विषयलाई लिएर यो चाहिँ जुन भनौँ न यो चाहिँ अब यो डिजास्टर हुँदाखेरि अब त्यो रिस्कलाई चाहिँ रिडक्सन गर्नुको लागि र त्यसलाई चाहिँ जुन भनौँ न अब यो चाहिँ अब अचानक चाहिँ बाढी आइदिन्छ, अब चाहिँ सस्पेन्सन ब्रिजहरूको ड्यामेज हुन्छ, त्यसलाई चाहिँ अब रेस्टोर गर्नुको लागि यो हाम्रो चाहिँ पूर्व मन्त्री जो यो मन्त्रालय सम्हालेको सीताजीले पनि भन्नुभएको छ, पहिला त बजेट पनि थिएन, तर अब अहिले चाहिँ हामीहरूले चाहिँ के हो भन्दाखेरि यो चाहिँ क्राइसिस हुँदाखेरि, डिजास्टर हुँदाखेरि त्यसलाई चाहिँ केही मिटिगेट गर्नुको लागि बजेटहरू एलोकेट गर्नुपर्छ भनेर।
उपप्रधानमन्त्री सिंहले विगतमा भएका कामबाट सिकेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको शैक्षिक प्रणालीलाई युवा मैत्री बनाउँदै गुणस्तरीय शिक्षा प्रदान गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। शिक्षा केवल प्रमाणपत्र हासिल गर्ने माध्यममा सीमित हुन नहुने उहाँको भनाइ छ। उहाँले राष्ट्रको समृद्धि र प्रगति शिक्षाको स्तरसँग प्रत्यक्ष रूपमा जोडिएको उल्लेख गर्दै शिक्षा क्षेत्रमा व्यापक सुधारको आवश्यकता रहेको बताउनुभयो। उहाँले सूचना प्रविधि र यातायातको तीव्र विकासले आजको विश्वलाई सानो गाउँ जस्तो बनाइदिएको उल्लेख गर्दै वैश्वीकरणका अवसरहरूको सदुपयोग तथा चुनौतीहरूको सामना गर्न सक्षम जनशक्ति उत्पादन गर्न गुणस्तरीय शिक्षाको आवश्यकता रहेको बताउनुभयो।
शिक्षा प्रणालीको उद्देश्य केवल प्रमाणपत्र प्राप्त गर्ने शिक्षित व्यक्तिको उत्पादनमा सीमित रहनु हुँदैन, बरु परिवार, समाज र राष्ट्रप्रतिको गहिरो उत्तरदायित्व बोध भएका सक्षम, इमान्दार, अनुशासित र जिम्मेवार नागरिक तयार पार्ने हुनु पर्दछ। सूचना तथा सञ्चार प्रविधि र यातायातको तीव्र विकासका कारण आजको विश्व एउटा साझा गाउँ जस्तै बन्न पुगेको छ। विश्वव्यापीकरणको यस प्रक्रियाले हाम्रा लागि एकातर्फ विभिन्न अवसरका ढोकाहरू खोलेको छ भने अर्कातर्फ केही चुनौतीहरू पनि थपिएका छन्। प्राप्त अवसरहरूको प्रभावकारी उपयोग गर्न र चुनौतीहरूको सामना गर्नका लागि हामीले हाम्रा बालबालिकाहरूलाई गुणस्तरीय शिक्षाको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न सक्ने योग्य र सक्षम बनाउनु आवश्यक छ। यसका लागि हामीले हाम्रो शैक्षिक नीति, पाठ्यक्रम, शिक्षण पद्धति तथा समग्र शैक्षिक प्रणालीमा युगानुकूल सुधार गर्नु अपरिहार्य भइरहेको छ।
शिक्षामा लगानी बढाएर शिक्षाको पवित्र मन्दिर, विद्यालय तथा शैक्षिक केन्द्रहरूको पठन पाठनलाई कतैबाट कुनै पनि बहानामा अवरोध पुर्याउनु हुँदैन। श्रम शक्तिको आन्तरिक माग र अन्तर्राष्ट्रिय श्रम बजारको आवश्यकता अनुसार दक्ष र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्न राज्यले शैक्षिक संस्थाहरूसँग सहकार्य र समन्वय गर्दै अघि बढ्नु आवश्यक छ। शिक्षा प्रणालीले विद्यार्थीहरूलाई केवल किताबी ज्ञानमा सीमित नराखी जीवन उपयोगी सिप, सृजनशील सोच र समस्या समाधान गर्ने क्षमता विकास गराउँदै समाज तथा राष्ट्रप्रति उत्तरदायी नागरिकका रूपमा तयार गर्नुपर्दछ। हाम्रो सामु देखा परेका अनेकौं चुनौतीहरूमध्ये युवा शक्तिको तीव्र विदेश पलायन पनि एक हो। गुणस्तरीय शिक्षा र रोजगारीको खोजीमा उनीहरू देश बाहिर जान बाध्य भइरहेका छन् र यससँगै नेपालको श्रम, सिप, मस्तिष्क र पुँजी समेत पलायन भइरहेको छ। मुलुकको यस्तो अवस्था बदल्न हामीले स्वदेशमै गुणस्तरीय शिक्षा, सिपमूलक तालिम र उत्पादनमूलक रोजगारीका अवसरहरू सिर्जना गर्नु आवश्यक छ।
नेपाल प्राकृतिक स्रोत र साधनको धनी भएको भए पनि सदुपयोग गर्न नसक्दा समृद्धिका अवसरहरू गुमाइरहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले कालीमाटी टेकु जोड्ने पक्की पुलको लोड टेस्ट गरेर सञ्चालन गर्नेतर्फ सरकार लागिरहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री दाहालले सञ्चालन गर्न योग्य भएको खण्डमा लोड टेस्ट गरेर सञ्चालनमा ल्याउने तयारीमा आफूहरू लागि परेको बताउनुभयो। दशकदेखि अल्पत्र कालीमाटी टेकु पुल सञ्चालन गर्ने कि भत्काउने भन्ने विषय अझै अन्यल छ। निर्माण सम्पन्न भई केही समय सञ्चालनमा आइसकेको उक्त पुलमा प्राविधिक समस्या देखिएको भन्दै बन्द गरिएको थियो। त्यसयता उक्त पुल अल्पत्र छ। 2071 सालमा निर्माण थालिएको 5 वर्षमा सम्पन्न गरी सञ्चालनमा ल्याइएको थियो। ठेकेदार कम्पनीले उक्त पुलमा कुनै पनि त्रुटि नभएको दावी गर्दै आएको छ। मन्त्री दाहालले अदालतले गरेको स्टे अर्डर वा अदालतमा भएको कुराहरू नरोकिएको खण्डमा पुलको लोड टेस्ट गरेर सञ्चालनमा ल्याइने दिशामा काम भइरहेको उल्लेख गर्नुभयो।
यो कालीमाटीको पुलको सन्दर्भमा प्राविधिक कुरा हाम्रो हिसाबले भन्नुभयो होइन। यो पुल बनाउने निर्माण कम्पनीको निर्माण व्यवसायी बारम्बार मसँग पनि धेरैचोटि आउनुभयो, मसँग मलाई पत्र पनि दिनुभएको छ। र मैले चाहिँ के भनेको थिएँ भने त्यो यदि अदालतले गरेको स्टे अर्डर होस् वा अदालतमा भएको कुराहरू होस्, त्यसपट्टिले रोक्दैन भने भन्नुको अर्थ के हो भने हामीलाई अर्थ मन्त्रालयले एउटा सर्कुलर पनि जारी के गरेको छ भने आर्बिट्रेसनबाट निर्माण व्यवसायीले जित्यो भने मन्त्रालय त्योभन्दा माथिल्ला उच्चसम्म अदालत, उच्च भनेको उच्च अदालत र सर्वोच्च अदालतसम्म पनि जानुपर्छ भन्ने परिपत्र गरेको छ। किनभने त्यो राज्य त अदालतबाट न्याय पाउनका लागि त जान त पाउनु पर्यो नि, त्यस्तो खालको सर्कुलर गरेको हुँदा सायद मन्त्रालय त्योभन्दा माथिल्लो अदालतमा गएको होला। र अदालती प्रक्रियाले हामीलाई यदि रोक्दैन भने त्यो सञ्चालन गर्नका लागि उहाँहरूको अदालतको मुद्दा चलिरहन्छ, त्यो उहाँले कसले जित्ने कसले हार्ने त्यो हुने भयो अदालतको माध्यमबाट। यदि त्यसले रोक्दैन भने चाहिँ त्यो पुलको चाहिँ लोड टेस्ट भन्दो रहेछ। अनि पुलचोकको हाम्रो एउटा प्राविधिक टोलीले पनि एउटा दिएको छ होइन दिशा, पुलचोकको एउटा प्राविधिक टोलीले पनि एउटा सुझाव दिएको छ, त्यो सुझावलाई पनि हेरेर लोड टेस्ट गरेर त्यो सञ्चालनमा ल्याउनुपर्छ भन्ने धारणा मेरो रहेको छ। र मैले सम्बन्धित हाम्रो मन्त्रालयको सम्बन्धित विभागको साथीहरूलाई त्यो कुराहरू भनेको छु र यदि त्यसलाई उहाँहरूले यदि सञ्चालन गर्न सकिने स्थिति हुन्छ लोड टेस्ट गरेर भने सञ्चालन गर्ने कुरामा हामी त्यो दिशातर्फ चाहिँ हामी गइरहेको कुरो म जानकारी गराउन चाहन्छु।
मन्त्री दाहालले स्थानीय सरकारसँगको समन्वयमा विकास निर्माणका कामहरू पनि गरिरहेको र विपदको बेलामा संयन्त्र बनाएर काम गर्ने गरी पनि अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भिजिट भिसाको आवरणमा हुने गरेको मानव तस्करी प्रकरणमा गहिरो अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले भिजिट भिसा प्रकरणको अनुसन्धान गर्दै जाँदा सरकारका शीर्ष तहसम्म संलग्नता देखिए कानून अनुसार कारवाही हुनुपर्ने बताउनुभयो। अघिल्लो गृहमन्त्री रवि लामिछानेको प्रकरणलाई जोडेर सदनमा आवेग प्रकट भइरहेको उहाँको टिप्पणी छ।
भिजिट भिसा प्रकरणको सन्दर्भमा मलाई भन्नु के छ भन्दाखेरि भने यो अत्यन्तै गम्भीर घटना भएको छ। जे बाहिर आएको छ त्यसअनुसार सोझा सरल नेपालीले बाहिर जाँदै गर्दाखेरि उनीहरूमाथि चाहिँ आर्थिक रूपमा चाहिँ जे प्रकारको व्यवहार भएको छ त्यो व्यवहार अत्यन्तै गम्भीर भएको छ र चर्चामा आएअनुसार, अनुसन्धानको क्रममा सुनिएअनुसार यो अलि लामो समय अगाडिदेखि नै भइआएको थियो। त्यसैले भिजिट भिसा प्रकरणको सन्दर्भमा गहिरोसँग अनुसन्धान हुनुपर्छ। यसमा जो कर्मचारी होलान्, यसमा अनुसन्धान गर्नुपर्दा कर्मचारी या मन्त्री या नेता कोही पनि हुनुहुन्छ, जो पनि भने यसलाई चाहिँ गहन अनुसन्धान गरेर जानुपर्छ।
उहाँले संसदीय छानबिन समिति बनाउनुभन्दा संवैधानिक अधिकार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न दिनुपर्ने समेत बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विश्वविद्यालयहरूलाई नवप्रवर्तन केन्द्रका रूपमा विकास गर्न नसकेको बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयलाई रिसर्च सेन्टरका रूपमा प्रभावकारी बनाउन नसकिएको बताउनुभयो। उहाँले विश्वविद्यालयबाट गरिएका अध्ययनहरू व्यावहारिक जीवनमा प्रयोग नै हुन नसकेको उल्लेख गर्नुभयो। कहिलेकाहीँ अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित भयो भनेर गर्व गर्ने विषय मात्रै रहेको बताउनुभयो। विश्वविद्यालयबाट हुने अध्ययनले उत्पादन, उत्पादकत्व वृद्धि, सेवा प्रवाह, मानवीय जीवनको सुगमता जस्ता कुराहरूमा सार्थक परिणाम दिन नसकेको गुनासो गर्नुभयो।
हाम्रा विश्वविद्यालयहरूलाई हामीले इनोभेसन सेन्टरका रूपमा डेभलप गर्नै सकेनौँ, रिसर्च सेन्टरका रूपमा जसरी प्रभावकारी बनाउनु पर्ने हो। हाम्रा रिसर्चहरू चाहिँ एक प्रकारले भन्दा व्यावहारिक जीवनमा प्रयोग नै भएको छैन। कहिलेकाहीँ हामी अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित भयो भनेर गर्व गर्ने विषय त बनेको छ, त्यसमा हामी गर्व पनि गर्छौँ, तर हाम्रो देशले के पायो भन्ने कोणबाट हेर्दाखेरि चाहिँ हाम्रा रिसर्चहरू हाम्रो चाहिँ उत्पादन, उत्पादकता वृद्धि र हाम्रो सेवा प्रवाह, मानवीय जीवनको सुगमता जस्ता कुराहरूसँग जोडिएर चाहिँ हाम्रा अध्ययन अनुसन्धानहरूले सार्थक परिणाम दिएका छन् कि छैन भन्ने कोणबाट हेर्दाखेरि चाहिँ त्यो हिसाबले हामीले सोच्न सकेका छैनौँ, गर्न सकेका छैनौँ। अहिलेको नीति बजेटले त्योतर्फ चाहिँ जोड दिन खोजेको छ। त्यस अर्थमा चाहिँ यो पोलिसी मेकरहरूले अगाडि सारेका सोचहरूलाई एप्लाई गर्ने क्षेत्र कुन हो त भन्दाखेरि चाहिँ अब मन्त्रीहरू आफै गएर इनोभेसन सेन्टरमा गएर काम गर्ने त होइन, उनीहरूले त नीति ल्याइदिने हो। नीति कार्यान्वयन गर्छ कसले भन्दाखेरि प्रशासनिक संरचना र हाम्रा युनिभर्सिटीहरूले नै गर्ने होला वा चाहिँ अब प्राइभेट सेक्टरले गर्ने होला। त्यो नीतिको प्रयोग कसले गर्दछ भन्दाखेरि यिनै तिनवटा अङ्गहरू जुन विषयमा हामी अहिले छलफल गरिरहेका छौँ, यी छलफल गरिएका विषयहरूलाई चाहिँ कार्यान्वयन गर्ने क्षेत्र कुन हुन् त भन्दाखेरि राज्यको प्रशासन यन्त्र हो, अर्को हाम्रा जनशक्ति विकासका जति पनि केन्द्रहरू छन् विश्वविद्यालय लगायतका, र हाम्रो निजी क्षेत्र जसले राज्यका नीतिहरूलाई बाट लाभ लिएर चाहिँ सेवा र उत्पादनमा संलग्न हुने गर्दछ।
महासचिव पोखरेलले अहिलेको बजेटले उत्पादन, उत्पादकत्व वृद्धि, सेवा प्रवाह, मानवीय जीवनको सुगमतामा ध्यान दिएको बताउनु भएको छ। नेकपा एमाले सांसद दयाल बहादुर शाहीले समानुपातिक सांसदहरूमाथि हेपाहा प्रवृत्ति नदेखाउन चेतावनी दिनुभएको छ। मंगलबारको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले समानुपातिक सांसदहरूलाई सरकारले हेपेको बताउनु भएको हो। उहाँले 70 जना सत्तारूढ दलका समानुपातिक सांसदहरू रहेको र समानुपातिक सांसदहरूले चाहेको खण्डमा बजेट पास हुनबाट रोक्न सक्ने चेतावनी दिनुभयो। गिरिजा प्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल पनि कुनै बेलामा समानुपातिक नै रहेको उदाहरण दिँदै उहाँले बोल्नेहरूलाई मात्र योजना दिने तर समानुपातिक सांसदहरू अनुशासित रूपमा बस्दा योजना नदिने गरेको बताउनुभयो। संविधान अनुसार समानुपातिक खारेज गर्ने भए आफूहरू तयार रहेको बताउनुभयो।
70 जना सत्तारूढ गठबन्धनका समानुपातिक सांसद छौँ। यो संविधान समानुपातिक खारेज गर्ने हो भने हामी 110 जना यो समानुपातिक हटाउन पनि तयार छौँ। होइन भने गिरिजाबाबु पनि समानुपातिक हुनुहुन्थ्यो। प्रचण्ड पहिलो जननिर्वाचित नगरेर तानेको सांसद प्रचण्ड पनि हुनुहुन्छ। माधव नेपाललाई हामीले सुशील चन्द्र अमात्यको ठाउँमा तानेर समानुपातिक बनाएर प्रधानमन्त्री बनायौँ। बलिया बनायो भने उनीहरूको ठाउँमा मन्त्री आफै गएर हेजना दिने, अनि हामीलाई समानुपातिक भन्ने भने 70 जनाले डार्लिङ तेरे लिए अनुशासित ढङ्गले मात्रै हामी त्यो बजेट पास गर्दैछौँ। तर तपाईँहरूको हेपाइ हेर्ने हो भने बजेट फेल गरिदिन सक्छौँ 70 जना। हामी सत्ता पक्ष हाम्रा औँसाले तपाईँहरू झन्डा उडाउने कि त संविधान अनुसार यो समानुपातिक खारेज गर्नुहोस् पऱ्यो। म त यो समानुपातिक तानेले यो नल्याउ भन्ने मान्छे हो। मैले प्रत्यक्षको टिकट खोजेको थिएँ, पार्टीले समानुपातिकमा फाल्यो। योगेन्द्र मण्डल बाहेक अरू तपाईँ व्यक्तिगत जितेका त होइन, पार्टीले खटाएर कोही समानुपातिक छौँ, कोही चाहिँ प्रत्यक्ष छौँ, कुरो त्यति हो। व्यक्तिगत जितेका त दुईजना मात्रै समानुपातिक छौँ, अखेर प्रत्यक्ष हुनुहुन्छ स्वतन्त्र। होइन भने दलीय सिस्टममा कोही समानुपातिक छौँ, कोही राष्ट्रिय सभामा छौँ। पाउने हो भने कि त अदालतले नदेऊ भनिसकिएको छ। घुमाउरो रूपमा तपाईँहरू प्रत्यक्ष अहिले त राणा 4 किसिमका थियो, अहिले 7 किसिमका छौँ सांसदहरू हामी। यो सभापति लगायत संसदीय दलका नेता लगायत पार्टीका अध्यक्ष लगायत ती 20-25 जना ती एक लाखका राणा, उनीहरूलाई बजेट मन्त्री आफै गएर माग्छन्, पुर्याइहाल्छन्, गति दिउँ सभापतिज्यू भनेर आउँछ। एक लाख 25 जना मन्त्री सामान्य हजुरलाई विकास सम्बन्धी नै कुरा भइरहेको हुनाले म विषयभन्दा बाहिर छैन।
सांसद शाहीले सभापति लगायत संसदीय दलका नेता लगायत पार्टीका अध्यक्षहरू ए क्लास, 25 जना मन्त्री बी क्लास, प्रत्यक्ष निर्वाचित 165 जना सी क्लास, चर्को बोल्न सक्ने डी क्लास, समानुपातिक ई क्लास र राष्ट्रिय सभा एफ क्लासका राणा भएको समानुपातिक सांसदहरू अर्को अन्तरिक्षबाट नआएको भन्दै किन विभेद गरेको भन्ने उहाँको प्रश्न रहेको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।